गर्भपतनको औषधि खाएपछि धेरै रगत बग्यो भने के गर्ने, कस्तो अवस्थालाई सामान्य भन्ने र कस्तो अवस्थालाई जटिल अवस्था, तुरुन्तै हस्पिटल जान पर्ने अवस्था भन्ने। आज हामी यस विषयमा वैज्ञानिक तथा स्वास्थ्यको दृष्टिकोणले के गर्दाखेरि ठिक हुन्छ भन्ने विषयमा छलफल गर्छौँ। नमस्कार, welcome everyone. Me Sanjay Devkota, Nipun channel स्वास्थ्य टिप्स। पोखरामा 20औं वर्षदेखि यो कम्युनिटी फार्मेसीमा औषधि दिने कार्यमा कार्यरत छु। हाम्रा फार्मेसीमा तथा यो मेरो युट्युब च्यानलमा यत्तिको रगत बग्यो सर, अब म के गरौँ, म घर बसौँ हस्पिटल जाऊँ, कतिको रगत बग्छ, कहिलेसम्म रगत बग्छ, यसलाई चाहिँ कसरी नर्मल र कसरी चाहिँ इमर्जेन्सी भन्न बुझ्ने भनेर धेरैले सोध्नुहुन्छ। त्यसले गर्दाखेरि आज यो विषयमा मैले प्रश्न पार्दैछु। बच्चा फाल्ने औषधि खाइसकेपछि रगत किन बग्छ? बच्चा फाल्ने औषधि खाइसकेपछि बच्चा फाल्ने औषधिमा दुईटा औषधि हुने गर्छ, एउटा मेरिप्रिस्टोन र अर्को मिजोप्रोस्टोन। यसले एउटाले बच्चालाई चाहिँ भनौँ न अब त्यहाँ डेथ गराउने गर्छ भने एउटाले पाठेघर स्टिमुलेसन गरेर पाठेघरलाई चाहिँ चलायमान गरेर चलाएर रगतलाई चाहिँ बाहिर निकाल्ने काम गर्छ। र यसरी रगत निस्किँदाखेरि कुन प्रकृतिमा निस्किन्छ र कति निस्किँदाखेरि नर्मल हो। यसरी एक खालको स्टिमुलेसन, एक खालको खुम्चावट र त्यहाँ एक खालको तनाव त्यहाँ सिर्जना गरिसकेपछि महिनावारी भएपछि महिनावारी नर्मल्ली महिनावारी भन्दा अलिकति बढी, अरू बेला भन्दा अलिकति बढी रगत बग्छ। सामान्यतया सानोदेखि लिएर मध्यमसम्मका रगतका ढिक्काहरू बग्ने गर्छ, ढाड पेट दुख्ने गर्छ। र यसरी चाहिँ अब हामीले केलाई सामान्य भन्ने त नि भन्ने, कस्तो अवस्थालाई सामान्य भन्ने, महिनावारी हुनुभन्दा अलिकति बढी बगेको छ, रगत बग्ने क्रम दबाई खाएको 2 घन्टादेखि लिएर 14-15 दिनसम्म बग्ने गर्छ, महिनावारी भएको भन्दा अलिकति बढी बग्छ। सुरुका घन्टाहरूमा, सुरुका दिनहरूमा धेरै धेरै बग्छ, केही सानादेखि मध्यम खालका चाहिँ ढिक्का, रगतका ढिक्काहरू जान्छ। जति दिन ढिलो हुँदै गयो, जति पछाडि हुँदै गयो, रगत बग्ने जुन प्रक्रिया छ आस्ते आस्ते रोकिँदै जान्छ। अब कस्तो अवस्थामा हामी हस्पिटल जाने, कस्तो अवस्थालाई असामान्य भन्ने? यदि हामीलाई धेरै रगत बगेको छ, एकचोटिमा अब एक घन्टामा दुईटा जति प्याड भिजेको छ र 2 घन्टा लगातार नै यसरी प्रत्येक घन्टा दुईटा प्याड एकदम हेभिली भिजेको छ भने तुरुन्तै हस्पिटल जानुपर्छ। चक्कर लागेको छ, बेहोस हुने अवस्था आइसकेको छ, बेहोस हुनु जस्तो भयो भने तुरुन्तै हस्पिटल जानुपर्छ। यदि हामीलाई 100 भन्दा धेरै ज्वरो आएको छ भने तुरुन्तै हस्पिटल जानुपर्छ। ढाड पेट एकदम अत्यधिक दुखेको छ र ढाड पेट एकदम अत्यधिक दुखेको छ र मरडिएर दुखेको छ, एकदम मरडिँदै दुखेको छ भने तुरुन्तै हस्पिटल जानुपर्छ। अचानकली हामीलाई चाहिँ कुनै पनि बेला अचानकले एकदम हलवाल्ती 14-15 दिनभित्र हलवाल्ती चाहिँ रगत बगेको कन्डिसन भयो भने पनि हामी हस्पिटल जानुपर्छ। दुर्गन्धित गनाएको जस्तो चाहिँ तरल पदार्थहरू पाठेघरबाट निस्किरहेको छ भने पनि हामी यसलाई चाहिँ नर्मल मान्नुहुन्न, हामी तुरुन्तै हस्पिटल जानुपर्छ। र यसरी यो औषधिको जुन ब्लिडिङ छ, यो रगत बग्ने प्रक्रिया छ, यसबाट बच्नको लागि के गर्नुपर्छ भन्दा यदि हामीले यस्तो औषधिहरू खाएका छौँ भने पर्याप्त मात्रामा हामीले आराम गर्नुपर्छ। पर्याप्त मात्रामा झोलिलो कुराहरू, फलफुल, आइरन, विशेष गरेर अनार, चुकन्दर लगायतका खानेकुराहरू खानुपर्छ। आइरन हजुरले चक्कीमा आइरन पनि खान सक्नुहुन्छ। त्यस्तै गरिकन प्याडको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यदि प्याडको प्रयोग गर्नुभयो भने कति मात्रामा रगत गयो त नि, कति हो रगत गएको भन्ने मात्रा क्यालकुलेसन गर्न हजुरलाई सजिलो हुन्छ। तुरुन्तै आफ्नो स्वास्थ्यकर्मीको सल्लाहमा तुरुन्तै गइहाल्नुपर्छ, हेलचेक्राइँ गरेर घर बस्नुहुन्न। यदि अब हजुर स्वास्थ्यकर्मीहरूबाट टाढा हुनुहुन्छ भने जहिले पनि यो एबर्सन चक्की यदि किन्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ भने आफूसँग ट्रान्जामिक एसिड भन्ने औषधि छ, 500 mg को विभिन्न नाम गरेर आउँछ, ट्रान्जामिक एसिड हुनु पर्यो। ट्रान्जामिक एसिडलाई पनि राखेर 1 देखि 2 गोली इमर्जेन्सीमा हजुरको रगत एकदम धेरै बगेको बेलामा रोक्नको लागि इमर्जेन्सी प्राथमिक उपचारको लागि यो ट्रान्जामिक एसिड खान सक्नुहुन्छ र तुरुन्तै हस्पिटलमा जान सक्नुहुन्छ। कहिलेकाहीँ हस्पिटल जाँदाखेरि डक्टरहरूले यदि चाहिँ भित्र रहिरहेको छ, टुक्राहरू रहिरहेको छ, राम्रोसँग सफा भएको छैन अथवा धेरै मात्रामा ब्लडका ढिक्काहरू भित्र जम्मा भएको छ भने उहाँहरूले क्युरेट गरेर अथवा त्यसलाई चाहिँ सफा गरिदिन सक्नुहुन्छ र हजुरको ब्लड रोकिन सक्छ। यो औषधि खाइसकेका महिला दिदीबहिनीहरूमा एउटा मानसिक तनाव, एउटा मानसिक परिवर्तन, एउटा तनावको अवस्था रहने गर्छ। त्यसले गर्दाखेरि यस्ता औषधि खाइरहेका महिला दिदीबहिनीहरूलाई परिवारबाट राम्रो सहयोग, राम्रो हेरचाह, राम्रो खानपिनको व्यवस्था गर्न एकदमै महत्त्वपूर्ण कुरा छ र उहाँको स्वास्थ्यको बारेमा सोधिरहने, उहाँको स्वास्थ्यको बारेमा खबर लिइरहने र उहाँलाई हौसला दिने, उहाँलाई प्रेरणा दिने गर्नुपर्ने हुन्छ। र बिरामीले पनि आफूलाई भएका समस्याहरू छ।
सर्लङ्ग आफ्नो घर परिवारलाई मलाई यस्तो भइरहेको छ भनेर राम्रोसँग रिपोर्टिङ गर्नुपर्छ। रगतहरू धेरै बगेको अवस्थामा लुकाएर बस्नुहुन्न, तुरुन्तै हस्पिटल जानुपर्छ। यदि हजुरले एबोर्सन चक्की खानुभएको छ र अत्यधिक मात्रामा रगत बग्यो, यदि गनाउने खालको चाहिँ तरल पदार्थहरू निस्क्यो, पेट एकदम मडोरिएर दुख्यो, साथसाथै ढाड पनि एकदम दुख्यो, खट्न नसक्ने गरेर दुख्यो, यस्ता कन्डिसनमा तुरुन्तै स्वास्थ्यकर्मीको सल्लाहमा जान हुन विशेष अनुरोध गर्छु। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि यो कसैको लागि पनि इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई, नमस्कार।